नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान सम्बन्धी सूचना रहेको छ। प्रथम पटक प्रकाशित मिति 2078 साल 12 महिना 17 गते। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद तथा खुल्ला समावेशीबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नम्बर र पद रहेको छ। विज्ञापन नम्बर 2078-79 पद रहेको छ सैन्य भर्ना छनौट केन्द्रहरू रहेको छ। भर्ना केन्द्रहरू खुल्लातर्फ रहेको छ साथीहरू। 4000 जनाको लागि चाहिँ नेपालभरिबाट चाहिँ नेपाल आर्मीले सैन्य पदमा दरखास्त आह्वान खुलाएको छ र तपाईहरूले यो फर्म भर्न सक्नुहुनेछ। यदि तपाईहरूको उमेर 18 वर्ष पुरा भएर 23-22 वर्ष पुगेको छ भने तपाईहरूले सैन्य पदमा आह्वान दरखास्त फर्म भर्न सक्नुहुनेछ। योग्यता रहेको छ कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने। एसएलसी एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसईई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। शारीरिक योग्यता रहेको छ पुरुषको हकमा रहेको छ उचाइ न्यूनतम 5 फिट र 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च, वजनमा रहेको छ 50 केजी अनिवार्य रहेको छ। महिलाको हकमा रहेको छ उचाइ न्यूनतम 5 फिट 0 इन्ची, वजन न्यूनतम 40 केजी। कैफियतमा रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अनि त्यस्तै अन्य योग्यताहरू रहेको छ। उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षाबाट योग्यता ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै अपराधी गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेनाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भएअनुसार हुनुपर्नेछ। सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, सैनिक व्यक्ति बाहेक ननागेको, सैनिक व्यक्ति बाहेक उमेरको हद उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बहालमा उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति रहेको 2079 साल 1 महिना 16 गते दिन न्यूनतम सेवा अवधि 1 वर्ष र पुरा भएको हुनुपर्नेछ।
महिना।
युनिट पति सम्बन्धी पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू देहाय बमोजिमको कागजातहरूको प्रतिलिपि उम्मेदवारहरूले स्वयं उपस्थित भई प्रमाणित गरी एक एक प्रति दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गर्ने सबै कागजातहरूको सक्कल पनि अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र साथै सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, शारीरिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र ल्याउनु पर्नेछ। नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा।
त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त प्रस्तुतबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसन स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू। कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने। निवृत्त भरण अधिकार पत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि एक प्रति ल्याउनु पर्नेछ। सैनिक सेवा नियमावली 2059 को दफा 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक प्रति ल्याउनु पर्नेछ। सम्बन्धित उम्मेदवारहरूको नाता प्रमाणित प्रतिलिपि एक तस्बिर उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो पुरुषको हकमा बढी र कपाल काटेको, दारी र कपाल काटेको प्रति 3 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ।